पिए प्याले भर भर कबों रुहे निकट, बैठे मिलावा कर हाँसी रमुज सन्मुख। पिए प्याले भर भर, पिए प्याले भर भर। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय सुन्दर साथ जी, रंगमहलको चाँदनीको दिव्य त्यो आनन्ददायी शोभालाई हामी हृदयमा धारण गरिरहेका छौँ। प्रकरण 31 को आज विश्रामतर्फ हामी जाँदैछौँ। चाँदनीको शोभा हृदयमा स्थिर गर्ने प्रयास गरिरहेका छौँ। आज 156 चौपाईदेखि 164 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ। कै विध की त बैठक, बोलो श्री अखण्ड परमधामको। रंगमहलको यो चाँदनीमा कई विधकी कैयौँ प्रकारका यहाँ बैठक विश्राम स्थलहरू छन्।
जुदी जुदी जिनस।
जुदी जुदी जिनस, त्यहाँ ती बैठक स्थलमा जुदी जुदी अलग अलग प्रकारका जिनस भनेको सामग्रीहरू, त्यो विश्राम स्थलमा बैठकमा अलग अलग प्रकारका सरसामान सामग्रीहरू विद्यमान छन्।
चारों तर्फों अरसके।
चारों तर्फों अरसके, त्यो परमधामको अथवा रंगमहलको चाँदनीको वरिपरि चारैतर्फ जता हेरे पनि सुन्दर नै सुन्दरताले भरिएको देखिन्छ।
देखी और पे और सरस।
देखी और पे और सरस, जता हेरे पनि एकभन्दा अर्को अझ सुन्दर अझ आनन्ददायी देखिन्छ। बगैँचाहरू हेर्दा पनि, जलका फुहारा हेरे पनि, नहरहरू हेरे पनि, बीचको चेहबच्चा खुलेको माथि पुगेको जलका फुहाराहरू पनि एकभन्दा एक खुब सुन्दरताले भरिएको देखिन्छ।
बडा मोहल चौक चाँदनी।
बडा मोहल चौक चाँदनी, मोहल रंगमहलको यो चाँदनीमा बडा चौक, एउटा ठुलो विशाल यो चाँदनी छत माथि सुन्दरताले भरिएको देखिन्छ।
चाँद पूर्ण रया छिटक।
चाँद पूर्ण रह्या छिटक्क, छिटक्क भनेको छरिनु अर्थात् व्याप्त हुनु चारैतर्फ। चाँद पूर्ण पूर्णिमाको चन्द्रमा पुरै चाँदनीभरि व्याप्त देखिन्छ, प्रकाशै प्रकाश भरिएको देखिन्छ मध्यरात्रिमा।
रात बीच सिर आवत।
रात बीच शिर आवत, बीच शिर भनेको शिरको मध्यमा भनेको मध्यरातमा, मध्यरातमा पूर्णिमाको रात्रिको बीच आकाशमा, मध्य आकाशमा जब चन्द्रमा पुग्दछ, त्यस्तो मध्यरात्रिको समयमा चन्द्रमा खिलेको अवस्थाको त्यो वर्णन गरी साध्य हुँदैन।
जब कबु बैठे इतक।
जब कबु बैठे इत धनी धाम, धाम धनी राज्य महाराज राजश्यामाजी जब त्यो चाँदनीमा मध्य सिंहासनमा विराजमान हुनुहुन्छ, पूर्णिमाको रातको त्यो चन्द्रमा प्रकाश चारैतर्फ चाँदनीमा व्याप्त छ, त्यति बेलाको वर्णन कसरी गर्नु?
अरस आए लग्या आकाशे।
अरस आए लग्या आकाशे। अब अरस भनेको परमधामको त्यो रंगमहल, रंगमहलको ज्योति प्रकाश, चाँदनीको ज्योति लग्या आकाशे, आकाशसम्म पुगेको छ, तलबाट माथिसम्म उज्यालो प्रकाश फैलिएको छ।
उठ्या जोत अपनी।
उठ्या ज्योत अपनीले, अपनी ज्योति, आफ्नै ज्योति, आफ्नो प्रकाश, त्यो चाँदनीको ज्योति पुरै रंगमहलको प्रकाश आसमानसम्म व्याप्त छ।
चाँद सितारे अंबर।
चाँद सितारे अम्बर। अब अर्कोतर्फ चाहिँ चन्द्रमाको ज्योति पनि त्यस्तै खालको छ, सितारा नक्षत्रगणहरूको पनि ज्योति त्यस्तै छ, तारागणहरूको पनि, र अम्बरको सम्पूर्ण आकाशको प्रकाश पनि त्यस्तै प्रकारको छ र ती सबै माथिबाट पनि ज्योति तलतिर आइरहेका छन्।
आए मुकाबिल अरसके।
आए मुकाबिल अरसके, मुकाबिल भनेको आम्ने सामने हुनु, एक अर्कामा टक्राउनु। रङ्गमहलको ज्योति आसमानतर्फ जानु, आसमानको ज्योति रङ्गमहलतर्फ आउनु र एक अर्कामा त्यो ज्योति टक्राएर प्रकाश चारैतर्फ फैलिएको दृश्य अद्भुत देखिन्छ।
चारों तर्फ देखिए।
चारोतर्फ देखिए। जब ब्रह्मात्माहरू चाँदनीमा राज्य महाराजको साथमा वरिपरि बसेर चारैतिर त्यो चाँदनीमा बस्नुहुन्छ, त्यति बेलाको शोभा अपरम्पार छ।
रुहे 12,000।
रुहे 12,000, 12,000 ब्रह्मात्माहरू त्यही चाँदनीमा बसेको अवस्थामा वरिपरि हेर्दाखेरि चारैतर्फ त्यो अपरम्पार शोभा देखिन्छ।
जिमी अंबर में रोशनी।
जिमी अम्बर में रोशनी। त्यति बेला एकातिर चाँदनीको प्रकाश, अर्कोतर्फ आसमानको प्रकाश, अर्कोतर्फ ब्रह्मात्माहरूको आभूषणहरूको ज्योति तेज प्रकाश, सबैतर्फ जमिनदेखि लिएर आसमानसम्म प्रकाशै प्रकाश, तेज न तेज राशि छरिएको देखिन्छ।
उठे किरणे नूर अंबार।
उठे किरणे नूर अम्बार, किरण उठ्दछ, प्रकाश उठ्दछ आसमानसम्म। नूर अम्बार, अम्बार भनेको थुप्रो, प्रकाशै प्रकाशको भण्डार देखिन्छ चारैतर्फ।
ऊपर चांदनी बैठक।
उपर चाँदनी बैठक। अब चाँदनीमा बसेर रङ्गमहलको माथि छतमा चाँदनीमा बसेर जब हामी बाहिरतर्फ हेर्दछौँ,
देखिए नूर द्वार।
देखिए नूर द्वार, पूर्वतर्फको अक्षरधामको दरवाजातर्फ जब दृष्टि पुग्दछ हाम्रो,
जोत नूर दो सन्मुख।
ज्योत नूर दो सन्मुख, दो सन्मुख अक्षरधामका दरवाजा पनि र परमधामको दरवाजा पनि, यी दुवै दरवाजाहरू एक आपसमा आम्ने सामने प्रकाश फैलाइरहेको देखिन्छ।
अंबर न माए झलकार।
अम्बर नमाए झलकार, ती दुवै दरवाजाको ज्योति तेज प्रकाश आसमानसम्म पनि अटाएको छैन, व्याप्त भएको छ चारैतर्फ।
देखो तर्फ पुखराज की।
देखो तर्फ पुखराज की। अब जब हामी उत्तरतर्फ पुखराज पर्वततर्फ दृष्टि पुर्याउँदछौँ,
या देखो तर्फ ताल।
या देखौँ तर्फ ताल, कि हौजकोसर तालाबको तर्फ या पुखराज पर्वतको तर्फ या हौजकोसर तालाबको तर्फ, दुवैतर्फ जता दृष्टि पुर्याए तापनि त्यही सुन्दरता देखिन्छ।
या जोत मानिक देखिए।
या ज्योत माणिक देखिए, कि माणिक पर्वतको ज्योति प्रकाशलाई हेर्ने हो भने पनि त्यस्तै आनन्ददायी देखिन्छ।
होए गई अंबर जिमी सब लाल।
होइरहे अम्बर जिमी सब लाल, अम्बरदेखि जमिनसम्म, आसमानदेखि जमिनसम्म त्यो लालीमा प्रकाशको तेज राशिको जुन लालीमा छ, सुन्दरता छ, त्यसले गर्दा चारैतर्फ रातो रातो फैलिएको देखिन्छ, प्रकाशै प्रकाश।
क्यों कहूँ रोशनी चाँद की।
क्यों कहूँ रोशनी चाँद की। सुन्दर साजी, यति बेला यो चाँदनीमा चन्द्रमाको प्रकाशको जुन दृश्य देखिन्छ त्यसको कसरी वर्णन गरौँ।
क्यों कहूँ रोशनी हक।
क्यों कहूँ रोशनी धनी धाम, धामधनी राज्य महाराजको तेज राशि प्रकाश स्वयं प्रकाशवान हुनुहुन्छ। राजते स्वयमेव प्रकाशते इति राज, अर्थात् उहाँ स्वयं प्रकाशवान हुनुहुन्छ, यसैले उहाँलाई राज भनिएको हो। त्यस भएर धामधनीको तेज पनि प्रकाश पनि अद्वितीय छ।
क्यों कहो रोशनी समूह की,
क्यों कहो रोशनी समूह की, समूह की ब्रह्मात्माहरूको समूहहरूको तेज प्रकाश पनि कसरी वर्णन गरौँ?
जुबा रहित थक।
जुबा रहित थक्क, जिब्रो यही थाक्दछ, वर्णन गर्न थाल्यो शब्द थाक्दछन्, पुरा हुन पाउँदैन।
केहे के जुबा यता कहे,
केहे केहे जुबा यता कहे। अब यो प्रकाशको विषयमा, तेज राशिको विषयमा वर्णन जति गर्दै गयो, जति वर्णन गर्दै गयो, अन्तमा यति भन्न सकिन्छ। के भन्न सकिन्छ?
यता तेज ज्योत रोशन नूर।
जो त रोशन नूर, तेज ज्योति प्रकाश भण्डार भन्दा बाहेक केही पनि छैन। सारमा यति नै हो, पुरै परमधाम प्रकाशको राशि हो, प्रकाशको भण्डार हो।
सोतो इन जिमी जरे की,
सोतो इन जिमी जरेकी, वास्तवमा यथार्थमा हेर्ने हो भने यो भूमिको, परमधामको भूमिको जरेकी रोशनी एउटा सानो कणको पनि प्रकाशको वर्णन गर्न सकिँदैन।
आकाश नमाए जौर।
आकाश नमाए जहुर, त्यो सानो कणको पनि प्रकाश आसमानसम्म पनि अटाएको छैन, चारैतर्फ ढाकिएको छ।
ताथे श्री महमद कहे मोमिनो,
ताथे श्री महामत कहे मोमिनो, ताथे त्यसै भएर महामतजी भन्दै हुनुहुन्छ, हे मेरा प्यारा सुन्दर साथजी,
क्यों कहे जुबाइन देह।
क्यों कहे जुबा इन देह, इन देह, यो स्वप्निक शरीरको जिब्रोले, यहाँको झुटो शब्दले त्यहाँको तेज राशि त्यसको वर्णन कसरी गरौँ?
रुअल्लाह खोले अंतर,
श्री श्यामाजी खोले अन्तर, स्वयं श्यामा महारानीले सद्गुरुको रूपमा यहाँ आएर खोले अन्तर, यो अन्तरको त्यहाँभित्रको आनन्द, परमधामभित्रको त्यो दिव्य शाश्वत आनन्दलाई प्रकट गरिदिनु भयो।
लीजो लज्जत सब एह।
लिजो लज्जत सब एह, लज्जत भनेको आनन्द लिनुहोस् हे सुन्दर साजी। स्वयं श्यामा महारानी स्वरूप सद्गुरुले तारतम्य ज्ञानको माध्यमद्वारा यहाँ आएर परमधामको त्यो दिव्य आनन्दलाई प्रकट गरिदिनु भएको छ। हामी सबै मिलेर त्यो शाश्वत आनन्दलाई हृदयमा धारण गरौँ।
लीजो।
लिजो लज्जत सब एह, ताथे श्री महामत कहे मोमिनो, क्यों कहे जुबा इन देह। श्री श्यामाजी खोले अन्तर, लिजो लज्जत सब एह, लिजो लज्जत सब एह। बोलो श्री अखण्ड परमधाम को प्रणाम। सुन्दर साजी प्रणाम।